2065 सालमा ममता राई घर बनाउने पैसा कमाउन परिवार छाडेर विदेश जानुभयो। विदेशको कमाईले बनेको घरमा श्रीमान र छोराछोरी सँगै बस्ने चाहना भने पूरा भएन।
गाउँ चाहिँ लालीखड्का। अनि त्यहाँ बस्दा रहँदाखेरि अलिकति घरको समस्याले गर्दाखेरि विदेश गइयो होइन। विदेश जाँदाखेरि अलिअलि पैसाहरू कमाइयो, ऋणहरू तिर्दै थियौँ। खेतीले पनि थाम्दा थाम्दै केटाकेटी दिनदिनै बढ्दै जाँदै थियो। छोरी 13 वर्षको थिए, छोरा कान्छा छोरा 9 वर्षको थिए। मैले छोड्दा 11 वर्षको थियो जेठो छोरा। सिधै गएको काठमाडौँबाट गएर सबै घरभित्रकै काम थियो। त्यहाँदेखि मेरो साउनी थियो, साउनीको भाइ थियो बुढो चाहिँ, ऊ पनि बिरामी नै थियो होइन। दुईजना मात्रै भएको परिवारमा पुगेको थिएँ। भर्खर यहाँ सकेर फेरि भर्खर गएको थिएँ। पहिला सुरुमा चाहिँ साह्रो साह्रो पऱ्यो, यहाँ भाषा बुझेन, साह्रो साह्रै भयो। त्यहाँदेखि पछि त भाषा बुझ्दै गएपछि त अब फ्यामिली त्यो घर त्यो म गएको फ्यामिली राम्रो रहेछ, राम्रोसँगले नै तँ छोरी जस्तै भएर बस्नु, तँलाई केही हुँदैन, हामी तँलाई पैसा पठाइदिन्छु, तेरो नानीहरू मसिनो रहेछ, राम्रोसँगले बस्नु, केही हुँदैन भन्नुभयो होइन। ल भनेर म बसेँ। एउटै थालमा खाना दिने अब खाने, राम्रै भएको थियो।
आफ्नै गाउँघरमा खोलेको कागज उद्योगबाट ममतालाई 2 लाख रुपैयाँ ऋण लाग्यो। त्यो ऋण तिर्ने कुनै विकल्प नभएपछि उहाँ विदेश जानुभएको हो।
4 वर्ष पछाडि फेरि एउटा हामीले कागजको फ्याक्ट्री खोलेको थियौँ कि, त्यो फ्याक्ट्री खोल्दाखेरि चाहिँ त्यो फ्याक्ट्रीमा चाहिँ घाटा पऱ्यो। त्यतिखेर चाहिँ अब कमाउने बाटो थिएन, हामी मात्रै अब बुढाबुढी कमाउने, अब खेतीले पनि थाम्दा थाम्दै केटाकेटी दिनदिनै बढ्दै जाँदै थियो। काम गर्दा गर्दै श्रीमान खसे भनेर भने, म त फेन्ट भएछु, त्यही बेला फेन्ट भइहालेछु, थाहै भएन। ला के भएर भयो भने थाहै भएन। म्याडमले पनि के भयो भने, म त उठ्नु बोलेन रहेछु म, भरे अब फोन त्यहीँ झरिरहेछ। अनि त्यहीँ फेन्ट भएर भरे होस आउँदाखेरि श्रीमान मऱ्यो अरे यस्तो यस्तो भन्दाखेरि अब ऊ पनि बसेर, म्याडम पनि बसेर रुएँ, म पनि रुएँ। अनि बिस्तारै बिस्तारै अब कन्ट्याक्ट नसकी जानु पाउँदैन, अब यस्तो यस्तो भनेर उसले बिस्तारै थमाएँ। अनि मैले यहाँ उताबाट पैसाहरू पठाइदिएँ। यहाँ अब मिस्टर मात्रै, उसको चाहिँ यहाँ भाइ मात्रै छ, मलाई भाइ हेरिदिने छैन, अब मर्ने त मरिगयो, नमर्नेलाई पनि बच्नु दिनुपर्छ भन्नुभयो होइन। अनि हुन्छ नि त त्यसो भने म जाँदिनँ, पैसा पठाइदिनु भन्नुभयो, पैसा पठाइदिएँ।
बिरामी श्रीमानलाई 2 छोरा र 1 छोरीको जिम्मा लगाएर ममता घरेलु कामदारको रूपमा लेबनान पुग्नुभयो। लेबनानमा काम र कमाई ठीकठाक थियो, तर नेपाल छाडेको 4 वर्षपछि श्रीमानको र त्यसको झण्डै 1.5 वर्षपछि छोरा गुमाउनु पर्यो।
यस्तो भयो उसलाई चाहिँ त्यो रक्सी पुरा खाने हुन्थ्यो कि, त्यो जेन्टिस भइरहेको बेलामा रक्सी खानुभएछ उहाँले। कन्ट्याक्ट त भइबस्थ्यो, 15 दिन हप्ता दिनमा कन्ट्याक्ट भइबस्थ्यो। त्यतिखेर म 15 दिन भएको थियो होला हौ बाबासँग बोलेको। मम्मी भर्खर गएको, आउनु सक्नुहुन्छ भने आऊ, आउनु सक्दैन भने हामी यतै मिलाउँछौँ, हामी सबै गरिहाल्छौँ, अब मर्ने मऱ्यो चिन्ता नगर्नु भन्ने नानीहरूले।
6 वर्ष विदेशमा बसेर उहाँले ऋण त तिर्नुभयो, तर आफू स्वदेशमै भइदिएको भए छोरा र श्रीमान त्यसरी गुमाउन पर्दैन थियो कि भनेर पछुतो लाग्छ ममतालाई।
लु अब लास्ट यति नै हो छुट्टी, अबदेखि चाहिँ नजानु, अब यति चाहिँ लास्ट यति भयो। मैले चाहिँ के सोचेको थिएँ भने अब ऋण छिन्नाइहाल्यो, जग्गा किनिहालेँ, एउटा घर बनाउँछु, अनि मात्रै त्यहाँदेखि चाहिँ घर बनाउने पैसा लिएर चाहिँ नजाने भनेको थिएँ नि त मैले पनि। अनि उसले नि हुन्छ त्यसै गर्नु नि त भनेर उहाँले पनि भन्नु। उहाँ त बिरामी हुनुहुन्थ्यो, अब मभन्दा धेरै जेठो पनि हुनुहुन्थ्यो, अब 13 वर्ष जेठो हुनुहुन्थ्यो। म अहिले मेरो श्रीमान खसेको 5 वर्ष पुरा भयो। छोरी बिहा भएको थियो, कान्छा छोरा ऊ माउली बसेर पढिरहेको थियो। घरमा चाहिँ जेठो छोरो थियो, जेठो छोरा पनि मैले इन्डिया लगेर राखेको थिएँ, ऊ चाहिँ बस्नु मानेन उता। होइन मम्मी म चाहिँ बस्दिनँ, 19 वर्षको थियो ऊ खस्दाखेरि, म बस्दिनँ, म चाहिँ यहाँ घरमै बाख्राहरू पाल्छु, जग्गा जमिन छँदैछ, आफ्नै घरमा बस्छु भनेर भने। अनि ल नि त तँ बाख्रा साख्रा पाल्छु भने बस, अब मेरो पनि कन्ट्याक्ट सकिनु 2 महिना मात्रै बाँकी छ, 2 महिना सकेर आउँछु भनेको थिएँ मैले। ऊ चाहिँ एक्लै बस्थ्यो, ऊ एसएलसी बिगारेको थियो, एसएलसी उसले क्लियर गरेको थिएन। अनिल राई थियो, 19 वर्षको थियो। यहाँ बस्दिनँ म, माथि घरमा गएर सुँगुरहरू बाख्राहरू पालेर बस्छु। मैले पैसा पठाइदिएँ। दसैँ मारको अहिले 2 वर्ष भयो यो घटना भएको होइन, 1 वर्ष अस्ति भयो। दसैँ मारको दिन त्यस्तो भयो, मैले मारको दिन चाहिँ सुनेको। अन्तिममा शनिबारको दिन, मारको दिन हो। अनि मारको दिन म पनि बसिरहेको थिएँ। अब नुहाइधुवाइ गऱ्यो त, कामबाट आएर नुहाइधुवाइ गरेर अब फोन गर्नु पर्यो, दसैँको बेलुका मारको फोन गर्नु पर्यो, पैसा मोबाइलमा धेरै पैसा हालेर फोन गर्नु पर्यो भनेर नुहाइँदै गरेँ, नुहाउँदै थिएँ म त्यतिखेर पनि नुहाउँदै थिएँ। नुहाउँदाखेरि फोन आयो, मेरै दाजु जेठाजु हुन्छ, भक्त सर भन्छ उसलाई, भक्तबहादुर भन्छ कि, फोन गरेर कान्छी यहाँ नानी बितेछ भन्यो। कस्तो नानी बिते, के हो के हो भनेर छोरा मरेछ यहाँ जैसी डाँडा भन्ने ठाउँमा रमेशको घरमा मरेछ तिम्रो छोरा भन्यो। त्यतिखेर म त डङ्गै लडेछ, थाहै भएन त्यो मैले के हो कसो थाहा छैन। भरै उठाएर हेर्दाखेरि त म त खाटमा छु। अनि के भयो, के पो समाचार सुनेको थिएँ मैले भने, छोरी यस्तो यस्तो माथि घटना भएछ, तँ जा त माथि हो कि होइन भनेर मैले पठाएँ यहाँबाट। रातारात जानुभएछ मेरो सम्धी र मेरो छोरी, रातारात जानुभयो माथि। जाँदाखेरि त माथि पुगेर फोन गर्दा हो मम्मी म जाँदाखेरि लास उठाइसकेको छ, छैन लास, यहाँ सुताएको थियो अरे, लास छैन, राताराति नै राति नै लास चाहिँ उठाएर गएको रहेछ। अनि मैले भने कसरी तँ नगए त्यो लास उठायो, कसरी के बुझ्नुपर्ने थियो नि, अब म त भर्खर पुग्दैछु, रात यहाँदेखि 4.5 घन्टा लाग्छ माथि पुग्नु, फिदिम पुग्नु। अनि झारेछ तल पुग्दाखेरि त पोस्ट म्याडम पनि प्लास्टिकभित्र पोको पारिसकेको थियो बहिनी जाँदा चाहिँ, दिदी जाँदा चाहिँ। हाम्रो सम्धीले चाहिँ यसो हेर्नुभएछ, सम्धीले हेर्दा चोटै चोट थियो अरे, यता चोट यता चोट, कता कता चोटै चोट दागेको थियो अरे। त्यतिखेर चाहिँ मैले जान्छु भनेर पुरा त्यही बेला जानु भनेर म्याडमहरूलाई भन्दाखेरि म्याडमहरूले पनि जानु दिएन, अनि त्यो पोर्खाले पनि जानु दिएन। अनि म आफै नै पैसा तिरेर $15 तिरेर म आफै आएको।
ममता छोरा बितेपछि स्वदेश फर्किनुभयो, तर छोराले सम्हालेको घर व्यवहार देखेपछि छोराको यादले झन सतायो।
ऋण सिन गरेर सानो जग्गा किनिहालेँ, बस्नु लागि खाँचो भएको छैन। अब म झट्टै आएर बस्दाखेरि घरहरू हेर्दाखेरि छोराले सिँगारेर बसेको घर, त्यो पनि एउटा याद आयो। किराना पसल सानो छ, अनि सुँगुर छ 4टा जस्तो, पर 3टा, अब यहाँनिर बालेको छ।